आज हामी आइपुगेका छौँ नेपालकै पूर्वी नाका काँकडभिट्टा। काँकडभिट्टाको फेरिएको स्वरूप देखाउनेछौँ। एसियन हाइवे नेपाल छिर्दा बदलिएको स्वरूप। यस्तो हाइवे जुन मेचीबाट महाकाली पुग्नेछ।
यस्तै बाटो चाहिँ है निरज सर, यो नेपालभरि भइदिनु भने चाहिँ कति सहज हुन्थ्यो होला हामीलाई यात्रा गर्नलाई।
यसै त सुन्दर काँकडभिट्टा, त्यसमाथि एसियन हाइवेले थपेको रौनक र हर्षित स्थानीयवासी।
यहाँ स्थानीयले पनि के अनुभूति गर्छन् भने म त विदेशमा पो छु कि भन्ने एक खालको चाहिँ यति राम्रो सौन्दर्यता यहाँ बढेको अवस्था छ।
नेपाल छोइसकेको एसियन हाइवेको दृश्य सम्पूर्ण रूपमा देखाउनेछौँ। पूर्णता पाइसकेको एसियन हाइवेको भारतको यो दृश्य पनि राख्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। एसियन हाइवे सम्बन्धी धेरै जानकारी दिने प्रयास गरेका छौँ।
दर्शक नमस्कार, म सचिन नेउपाने। आज हामी काँकडभिट्टा आएको छौँ। यो काँकडभिट्टा भनेको चाहिँ हाम्रो नेपालको सबैभन्दा पूर्वी नाका। यहाँ चाहिँ अहिले एसियन हाइवे जुन डेभलप भएर आएको छ, यहाँसम्म आइपुग्दाखेरि चाहिँ काँकडभिट्टाले अहिले मुहार फेरेको अवस्था छ र सम्पूर्ण रूपमा एसियन हाइवे जुन मेची पुलदेखि 500 मिटर लगभग यता वारी काँकडभिट्टासम्म आएको छ, त्यो कस्तो अवस्थामा बनिएको छ र भोलि हाम्रो यो महेन्द्र राजमार्गलाई नै यसले चाहिँ कभर गरेर पश्चिम नेपाल महेन्द्र नगरसम्मै पुग्ने यो मार्ग कस्तो हुन्छ, एउटा आकलन पनि हुन्छ यो हेरिसकेपछि। यो एसियन हाइवे 2 हो, दसौँ हजार किलोमिटर पार गरेर जाने अवस्थामा चाहिँ यो बनिँदै गरेको छ। र मसँग साथीहरू हुनुहुन्छ निरज सर, खगेन्द्रजी अनि सरहरू आउँ। हामी आज यो कस्तो भयो त काँकडभिट्टा भन्ने कुरा एक्सप्लोर गर्नको लागि निरज सर हुनुहुन्छ यहाँनिर, दुर्गा ओली सर हुनुहुन्छ भने रक्षा ओली बहिनी पनि हामीसँग हुनुहुन्छ।
नमस्कार।
र अब हामी यहाँबाट चाहिँ खगेन्द्रजी चाहिँ छुट्नु भएछ नि त यता हाम्रो अनुसन्धान अनलाइन मिडिया खगेन्द्रजी, खरो खगेन्द्रजी यहाँनिर हुनुहुन्छ। अब हामी यहाँदेखि पारी त जान सक्दैनौँ, पारी त पुलदेखि उता त अहिले यो कोरोनाको कारणले गर्दाखेरि लगभग बोर्डर सिल नै भनौँ। अत्यावश्यक वस्तु, अत्यावश्यक वाहनहरूदेखि बाहेक चाहिँ सवारी साधनहरू आवत जावत गर्न अहिले त्यो स्थिति छैन। यद्यपि हामी यो पुलको बिच भागसम्म चाहिँ गएर खिच्ने चाहिँ प्रयास गर्दैछौँ।
एसियन हाइवेले काँकडभिट्टामा थपेको रौनकतामा हामी सबै हर्षित छौँ। एकछिन रक्षा बहिनीको आँखाबाट दृश्यहरू निहालौँ। यो एसियन हाइवे 2 को कुल लम्बाइ 13,107 किलोमिटर रहनेछ। यो हाइवे इन्डोनेसियाबाट सुरु भई इरानसम्म पुग्छ। यो हाइवेले Indonesia, Singapore, Malaysia, Thailand, Myanmar, Bharat, Bangladesh, Nepal, Pakistan र इरान छुनेछ। नेपालमा चाहिँ पूर्वी सीमा काँकडभिट्टा मेची पुलबाट सुरु भई महेन्द्र हाइवेलाई नै विस्तार गरी पश्चिम महेन्द्रनगर भएर महाकाली नदी तर्ने हो। तर आज विक्रमसम्म 2077 साल भदौ 26 गतेसम्म चाहिँ काँकडभिट्टा छिरेको मात्र छ। नेपाल भारत सीमा मेची पुलबाट करिब 500-600 मिटर नेपाल छिर्दा यसको भव्यता सहजै अनुमान लगाउन सकिन्छ। यो पहिले भन्सार गेट भएको स्थान निकै भिडभाड र व्यस्त हुन्थ्यो त्यो बखत। साँगुरो थियो यहाँको सडक अहिलेको तुलनामा। आजको यो भिडियो त्यति लामो हुने छैन र हामी यही हाइवेको दृश्यमै केन्द्रित रहनेछौँ। अहिले बनिएको यो नयाँ हाइवे सिधै नयाँ मेची पुल तरेर भारततर्फको एसियन हाइवेसँग जोडिनेछ। अर्थात् भारततर्फको सिमानाको बजार पानीट्याङ्कीलाई यसले बाइपास गरेर जानेछ। पानीट्याङ्की र काँकडभिट्टा जोड्ने सडक चाहिँ यो हाइवेको दुई किनारमा गहिरो भएर गएको छ र पुलमुनि सुरुङ जस्तो बाटो भएर पुरानो मेची पुलसँग जोडिनेछ। त्यो मार्ग एकछिनपछि हामी हिँड्नेछौँ। हामी अहिले मेची नदीमाथि छौँ। भारतले 159 करोडमा एडिबीको लोन फन्डमा बनाएको यो नयाँ पुल हो।
यहाँबाट धेरै अगाडि हामी जाँदैनौँ, यहीँबाट फर्किनेछौँ। यो दाहिनेतर्फको पुरानो मेची पुल र यो भव्य एसियन हाइवे अन्तर्गतको नयाँ मेची पुल। यो चाहिँ पारी अर्थात् भारततिरको दृश्य। मेची पुल कट्नासाथ यो भारततर्फको हाइवेको यो दृश्य देख्न सकिन्छ। भारतमा त यो हाइवेको सम्पूर्ण काम सकिएको छ। यो हाइवे शिव मन्दिर भन्ने स्थान छेउबाट सिलगढीलाई बाइपास गरेर फुलबारी नाका हुँदै बङ्गलादेश छिर्छ। भारतमा निकै छिटो र प्रभावकारी ढङ्गबाट यो हाइवेको निर्माण गरिएको थियो। नेपालतर्फको करिब 600 मिटर हाइवे पनि भारतले नै बनायो र त्यसको ठेक्का पनि समय अघि नै सकेको अनौपचारिक रूपमा हामीले बुझेका छौँ। दर्शकवृन्द, यो भारततर्फको एसियन हाइवे स्ट्यान्डर्डमै नेपालमा पनि मार्ग बनिने हो, तर थाहा छैन कहिले बनिन्छ र कसरी बनिन्छ। अहिलेलाई भने यो भारततर्फ जस्तै नेपालमा पनि पूर्व पश्चिममै यो हाइवे छिट्टै बनिन्छ भन्ने आशा गरौँ। यो फेरि काँकडभिट्टाकै दृश्य। हामी अब छेउको गहिरो गरी बनाइएको साइडवेबाट अघि बढ्दैछौँ। यो माथिको बाटो नयाँ मेची पुल हुँदै भारत छिर्ने हो भने यो साइडको बाटो चाहिँ पुरानो पुल तरेर भारतको पानीट्याङ्की बजार जान बनाइएको हो। यस्तै मार्ग हाइवेको अर्को किनारामा पनि छ, त्यो चाहिँ फर्किँदा आउनेछौँ। यताको बाटोको लागि पनि स्ट्रिट लाइटहरू दिइएको रहेछ। यहाँबाट हामी नयाँ पुल मुनिबाट छिरेर अर्कोतर्फ जान्छौँ र त्यहाँबाट पुरानो पुल भेटिनेछ। यो चाहिँ मेची नदीको पुरानो पुल, पहिलेको पुल भनौँ, पुरानो भन्दा पनि। नयाँ पुल निकै मजबुत गरी बनिएको देखिन्छ। यहाँबाट धेरै अघि जान सक्दैनौँ हामी, भारतीय भूमि पुगिन्छ फेरि, यहीँबाट फर्किनेछौँ हामी। अब भने देब्रेतर्फको साइडवेबाट अघि बढ्छौँ हामी। मेरो व्यक्तिगत विचारमा यो साइडवे चाहिँ अलिक सानो भयो जस्तो लाग्यो। भोलि बोर्डर खुले पश्चात पानीट्याङ्की बजार भर्न जाने रिक्सा, मोटरसाइकल र साना सवारी साधनले कतै जाम त गर्दैनन्, तर यो मार्गबाट ठुला सवारी गुड्दैनन् र वान वे पनि छ, सहजै हुन्छ होला सायद।
यो यस्तै बाटो चाहिँ है निरज सर, यो नेपालभरि भइदिनु भने चाहिँ कति सहज हुन्थ्यो होला हामीलाई यात्रा गर्नलाई।
धेरै सहज, किनभने प्रायः यो बोर्डरमा बस्ने मान्छेलाई एकदम गाह्रो, जोगबनीमा जाँदाखेरि त्यस्तै ट्राफिक, अब यहाँबाट गाडीमा आउन जान पनि त्यस्तै एकदम गाह्रो। तर यो बाटो बन्दाखेरि यहाँको मान्छेलाई मात्रै नभएर यो प्रायः बोर्डरमा, प्रायः सिलगढीमा अब विभिन्न कारणले गर्दाखेरि बजारमा आउने जाने मान्छेलाई पनि सजिलो हुन्छ जस्तो लाग्यो मलाई हो।
एकदम एकदम। यो जस्तो अहिले त यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ वारिपारी बन्द छ, नभए त यो ठाउँ त एकदमै धेरै गजाङ गुजुङ है, एकदमै बेसी चाप यातायातको कन्जस्टेड एरिया थियो।
बन्द छ, एकदम कन्जस्टेड हो यो,
अब चाहिँ यो भइसकेपछि चाहिँ एकदमै वारिपारी गर्नलाई सहज हुन्छ होला।
धेरै सहज, किनभने यो त कोरिडोर भयो हाम्रो। अब पश्चिम बङ्गालको कलकत्तादेखि लिएर अब आसाम जानेदेखि लिएर नेपाली भाषीहरू सिक्किम दार्जिलिङ जानको लागि यही रुट युज गर्ने, अर्को रुट पनि छ तर अलिक सानो बाटो छ। यही किसिमले अब 4-5 लेन हुँदाखेरि त एकदम यहाँ मान्छेलाई सबैलाई एकदम यात्रुदेखि लिएर गाडी अब मालवाहक सबैलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई।
खगेन्द्रजी, प्राविधिक रूपमा हजुरलाई यो विषयमा केही थप जानकारी छ कि त?
अब मुख्यतः यो सम्भावनाको एकदम बढ्दो पहुँच भएको स्थानको रूपले पनि अब परिचित हुने भयो क्या। हिजोको दिनमा जुन साँघुरो सडक अघि उहाँले भन्नुभएको थियो नि, अबको 6 लेनको सडक बनिरहँदाखेरि यसले तेस्रो देशसँगको व्यापार प्रवर्धनको लागि ठुलो टेवा पुग्ने देखिन्छ। नेपालमा उत्पादन भएका सामानहरूलाई आयात निर्यात गर्ने सम्भावना रहेको छ भने यो 6 महिनाको बिचमा जुन यो परिवर्तन भएको छ, यो एकदम सुनौलो तरिकाबाट पूर्वी नाकाको मुहार फेर्ने तरिकाबाट परिवर्तन भएको छ। अहिले हामीले देख्न सक्छौँ यहाँ बेलुकीको समयमा फोटो खिच्ने, दिउँसोको समयमा फोटो खिच्ने एउटा मुख्य आकर्षण केन्द्रको रूपले पनि यसलाई लिने गरिएको छ। सम्भवतः नेपालको यो पहिलोचोटि यसरी बनेको यो ठाउँले ठुलो यहाँको सम्भावनाको अर्को विकास गर्छ भनेर लागेको छ भने अर्को कुरा कोभिड-19कै बेला यसरी बनिरहँदाखेरि अब यो बाटो प्रयोग गरेर नेपाली जनताहरू अनि भारतबाट आउने आवतजावतलाई कहिले नियमित होला भन्ने चाहिँ हामी प्रतीक्षामा रहेका छौँ क्या। पक्कै पनि सचिनजी, कस्तो छ भने अब यो जुन रोगले हामीलाई सताइरहेको छ यो अन्त्य नहुन्जेलसम्म त यो आवतजावत गर्न कठिन हुन्छ र यही प्रतीक्षामा रहेका छौँ।
एकदम एकदम
हामीले दर्शकवृन्दलाई अब यो ठाउँ देखाउनुको विकल्प छैन, देखाउन मात्र सकेका छौँ अहिले। उहाँलाई चाँडै यो रोगको अन्त्य हुन्छ अनि यो आवतजावत गर्न पाउनुहुन्छ भन्ने सन्देश दिनुपर्छ होला सचिनजी।
एकदम एकदम एकदम। साँच्चै नै जुन नेपाल भारत सीमा हामीले पहिले देखेको थियौँ र अहिले जुन अनुभव गर्दैछौँ, प्राय हामी जोगमुनी हेरौँ, पश्चिमका नाका हेरौँ, एकदमै कन्जस्टेड त्यस्तो स्थितिमा चाहिँ यो हाम्रो काँकडभिट्टा र पानी ट्याङ्की पारीको त्यो जोड्ने बाटो अनि नेपाल प्रवेश गर्ने मार्ग चाहिँ यति सुन्दर, यति राम्रो देखिराख्दाखेरि चाहिँ साँच्चै नै यो एउटा आश्चर्यचकित बनाएको छ। मैले त सुनेको मात्रै थिएँ काँकडभिट्टा राम्रो भयो भन्ने विषयमा, अहिले आएर हेर्दाखेरि चाहिँ साँच्चै यो चाहिँ एउटा साँच्चै नै राम्रो गतिलो काम भएको छ जस्तो लागिरहेछ। यो चाहिँ कस्तो भने नेपाल प्रवेश गर्दाखेरि पहिलो इम्प्रेसन हो यो भनेको इन्डिया भएर आउने पर्यटकहरू, इन्डियाकै पर्यटकहरू र तेस्रो मुलुकबाट इन्डिया भएर नेपाल छिर्दाखेरि चाहिँ पहिलो इम्प्रेसन, फर्स्ट लुक भनेको चाहिँ यो काँकडभिट्टा हो। र काँकडभिट्टामा अहिले त यहाँनिर देवकोटा पार्क अति सुन्दर छ, यो बस पार्क एरिया पनि त्यत्तिकै चाहिँ मनोमोहक बनाइएको छ। सँगसँगै यो एसियन हाइवे चाहिँ नेपाल जुन छिरिसक्दाखेरि चाहिँ यो जुन दृश्य छ अहिले यो बनिने क्रममै छ दर्शकबिन्दु, यो सकिएको पूर्ण रूपमा छैन अरे भनेर चाहिँ यहाँ हामीलाई सरले जानकारी दिनुभयो। र यो कस्तो भने केही महिना अगाडि काँकडभिट्टा आउँदा र अहिले काँकडभिट्टा आउँदाखेरि चाहिँ पूर्ण रूपमा परिवर्तन देख्न पाइयो। यो लकडाउनको अवधि जुन थियो त्यो बेलामा चाहिँ अहिले डिएसपी सरसँग पनि कुरा भयो अनौपचारिक रूपमा, इन्डियाका कर्मचारीहरू चाहिँ आएर रातारात काम गरेर अनि यहीँ पुलमुनि बसेर चाहिँ केही समयभित्रमै यति धेरै काम भइसकेको रहेछ यहाँनिर, जुन चाहिँ एकदमै चाहिँ अलौकिक खालको चाहिँ मलाई लाग्यो।
नमस्कार, म निर्बहादुर कार्की नेत्र, ट्राभल सङ्घ झापा अध्यक्ष, पर्यटन व्यवसायी। विशेष गरेर अहिले यो नेपालको पूर्वी नाका काँकडभिट्टामा चाहिँ तपाईँको यो जुन एसियन हाइवे जुन हिसाबले बनिएको छ, यो एउटा बेलुका पनि अति रमणीय तपाईँका चाहिँ झिलिमिली बत्तीहरू बल्छन्। यो चाहिँ एउटा यहाँ स्थानीयले पनि के अनुभूति गर्छन् भने म त विदेशमा पो छु कि भन्ने एक खालको चाहिँ यति राम्रो सौन्दर्यता यहाँ बढेको अवस्था छ। यो सौन्दर्यताले नेपालको पहिलो पूर्वी नाकाबाट एउटा चाहिँ पर्यटकीय हिसाबले पनि चाहिँ तपाईँको विकासको कुरा त देखायो नै। अब अलिकति तलतिर झर्ने बित्तिकैमा त्यतातिर चाहिँ बिग्रिएका बाटाहरू, बिर्तामोडमा त्यो चाहिँ दशौँ वर्ष पुल बनिँदै गरेको अवस्थामा आज पनि नबनिएको त्यो अवस्थाले गर्दाखेरि चाहिँ अलिकति निराशपन छाउला पर्यटकमा। तर अब यही गतिले यही हिसाबले चाहिँ यो हाम्रो सानो मुलुक चाहिँ नेपाल यही हिसाबले सडकको विकास हुनु भने चाहिँ नेपालमा पर्यटन विकासका क्षेत्रहरू पनि छन्। त्यसै गरेर तपाईँको अहिले यही बाटो बनाउने क्रममा चाहिँ तपाईँको यता कृष्ण थुम्की जाने बाटो अलिकति त्यहाँनिर बनाइदिएको अवस्थामा त्यसले पनि सौन्दर्यता बढायो, देवकोटा पार्कको सौन्दर्यता बढायो। यसै गरेर वास्तविक पर्यटन विकासको मूलधार भनेको सडक पनि रहेछ भन्ने कुरो, सडक सुविधा र यातायात सुरक्षा यी कुराहरू चाहिँ पर्यटन विकासमा एउटा टेवा पुर्याउने कुरो हो। र यो कोभिड-19 को कारणले गर्दा पनि अहिले जुन हामीलाई एउटा पर्यटन सम्बन्धी निराशपन छाएको छ, तर जहाँसम्म लाग्छ एउटा हिन्दूको आस्था राखेको चाहिँ नेपाल देश भएको कारणले धेरैले पशुपतिनाथ भागेका होलान्। चाहिँ म पशुपतिनाथको दर्शन गर्छु, मलाई कोरोना नलागोस् भनेर। अब आउने पर्यटकको क्रम धेरै तीव्र गतिमा बढ्छ कोरोनापछि। त्यसकारणले यो जुन खालको एउटा यो सडक आज काँकडभिट्टा एउटा झिलिमिली अवस्थामा छ, अझ यसको दृश्य त बेलुका हेर्नुपर्छ। हजुरको यी बत्तीहरू बलेर यहाँ लाइटिङ सिस्टम छ, यी बाटाभरि यी लाइटिङ सिस्टमहरूले एउटा राम्रो चाहिँ तपाईँको चाहिँ झल्किएको छ, सुन्दरता झल्किएको छ। र यो सँगसँगै अब यसरी नै नेपाल अधिराज्यभरि चाहिँ यो सडकको एउटा विकास हुनु भने वास्तविक यो हाम्रो सानो मुलुक चाहिँ एउटा स्विजरल्यान्ड बनाउँछु भनिरहनु नपर्दो रहेछ, आफै बन्छ भन्ने यही काँकडभिट्टाको यति छोटो एसियन हाइवेको यो दूरीले नै हामीलाई प्रस्ट्याएको छ।
पूर्वी नेपालबाट भारत छिर्ने यो एउटा प्रमुख नाका हो। यहाँबाट पश्चिम बङ्गाल, सिक्किम, आसाम र भारतका अन्य क्षेत्रहरू छिर्न सकिन्छ। बङ्गलादेशसँगको व्यापार पनि यही नाका हुँदै गरिन्छ।
यो पूर्वी नेपालको काँकडभिट्टा बोर्डरमा यहाँ एसियन हाइवे बनिएको छ र यो चाहिँ अहिले नेपालको बोर्डर यहाँ काँकडभिट्टासम्म ल्याएर जोडेको छ। तपाईँहरू मजाले देख्न सक्नुहुन्छ चारवटा लेन, जुन रूपमा अगाडि यहाँ एउटा कन्जस्टेड हुने पोसिबिलिटी थियो त्यो चाहिँ अलिकति दूर हुन्छ कि अब अहिले त कोभिड-19 को पेन्डेमिकमा प्राय प्राय सबै ठाउँ सुनसानै छ र यो बाटो यो 6 महिनामा चाहिँ यस्तो मजाले बनाएको छ कि लाग्छ कुनै यो युरोपको एउटा फ्रिवे, मजाले तपाईँहरू मुभमेन्ट यहाँ कुनै छैन। यहाँ प्राय प्राय यो एरियाले कभर गर्ने भनेको हाम्रो इन्डियाको पश्चिम बङ्गाल राज्यको कलकत्ता, अब दोस्रो सानो सहर सिलगढी, अब सिक्किम जाने, दार्जिलिङ, खरसाङ, कालिम्पोङ जाने बाटो यो एउटा कोरिडोर हो। अर्को कोरिडोर भनेको हाम्रो पशुपतिमा छ, त्यो चाहिँ अलिकति सानो पहाडी एरिया भएकोले गर्दाखेरि अलिक सानो छ। यो चाहिँ अलिकति वाइड छ, त्यसले गर्दाखेरि यहाँ पूर्णतः झापा बस्ने, झापाका छेउछाउ मोरङ अथवा धरानका मानिसहरूलाई आवाजात गर्नको लागि चाहिँ यो हाइवेले ठुलो सहयोग गर्छ जस्तो लाग्छ मलाई।
भारतबाट काँकडभिट्टा आइपुगेको यो हाइवे छिट्टै नेपाल छिचोलेर पश्चिममा निस्कियोस्, हाम्रो मुख्य पूर्व पश्चिम महेन्द्र राजमार्गको आवागमन सहज होस् र यसतर्फ नेपाल सरकारको ध्यान आकर्षण होस् भन्ने कामनासहित म सचिन नेउपाने बिदा माग्छु। हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।